यस्तो वास्तवमा प्रेम प्रस्ताव भनेको केटाले नै राख्छ प्राय।
तपाईँले पनि राख्नु भएको छ धेरैलाई?
मैले राख्न पर्ने हो, अन्तबाट चाहिँ आएको छैन।
छैन, आइडिया हुन्छ जस्तो लाग्छ कि?
आइदिए हुन्थ्यो नि।
पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक अनि गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि देखेको अनुहार हो चिज गुरुङ र अस्मिता डल्लाकोटी। चिज र अस्मिताले गाएका धेरै गीतहरूलाई मात्र दर्शकहरूले मन पराउँदैनन्, दुवैका अन्तर्वार्तालाई समेत धेरैले अति नै मन पराउँदै आउनुभएको छ।
शर्म लाग्छ तैपनि भागम राजी मै पनि, मनमा बसेको कसम तिमी हौ दिलमा बसेको।
यी दुवै गायक गायिकाले जति पनि दर्शकहरूलाई रमाइलो दिलाएका हुन्छन्, त्यति नै दुवै गायक गायिकाको विगतदेखि अहिलेसम्म पनि मनमा लुकेका धेरै दुःखहरू र पीडाहरू भएको हामीसँगकै अन्तर्वार्ताको क्रममा भन्दै आएका छन्।
अलिकति मनमा के लाग्छ भने हामीले यहाँ आएर जति दुःख गरेछौँ, हाम्रो जति प्रगति भइरहेको छ नि, त्यति चाहिँ हाम्रो बुवा आमाले गाउँबाट देख्न पाउनुहुन्न कि।
ती सबै विषयहरूमा पुग्नुभन्दा पहिला भर्खर सार्वजनिक भएको मुस्किल छ गीत एकपटक हेरौँ।
सकिँदैन समुद्र पौडेर ओइ पौडेर, घुम्न खोज्छौ पृथ्वी दौडेर मुस्किल छ।
यो गीतमा यी दुवै गायक अनि गायिका अस्मिता र चिजले आवाज दिएका छन् भने अभिनय समेत दुवैजनाले गरेका छन्। भिडियो युट्युबमा राखिएको 4 दिनमै झन्डै 3,70,000 भन्दा धेरैले हेरिसकेका छन्। धादिङमा जन्मिएकी अस्मिता डल्लाकोटी र गोर्खामा जन्मिएका चिज गुरुङलाई खास भनेर भन्ने हो भने चिजलाई हँसाउन खप्पिस र अस्मितालाई हाँसेकै धेरै दर्शकले प्रशंसा गरेको कतिपय दर्शकले दिएका ती धेरै प्रतिक्रियाहरूको आधारमा तपाईँ हामीले देख्न सक्छौँ।
हुन्छ, ओहिरो लाग्यो भने आधा तपाईँपट्टि पठाइदिनु।
किन सम्हाल्न सक्नुहुन्न सबैलाई? गाह्रै हुन्छ।
कसरी सकिन्छ ओहिरो, अब माला लाउने होइन।
यो सँगै हामीसँगका ती धेरै अन्तर्वार्तामा समेत चिजले निकै नै हँसाउँदै आएका हुन्छन् र अस्मिता पनि मुर्छा परी परी हाँसेका धेरै उदाहरणहरू छन्। चिज गुरुङ दोहोरी च्याम्पियनमा धेरै दर्शकहरूको अति नै मन जितेर लन्ठु लाइभ दोहोरीबाट समाजमा बोलिने गरेका अर्गानिक भाषाहरूलाई दोहोरीका टुक्काहरूमा जोड्दै उनी अझै लोकप्रिय बन्दै आएको बुझ्न सकिन्छ। पछिल्लो समय विभिन्न मेला महोत्सवसँगै स्टुडियो र सुटिङमा निकै नै व्यस्त देखिने यी दुवै कलाकारले यही क्षेत्रको लागि विगतमा गरेका धेरै दुःखका उदाहरणहरू समेत उनीहरूसँगै र हामीसँगको अन्तर्वार्तामा बोलेका धेरै कुराहरू छन्, जसका कारण जसले सुरुवाती समयमा दुःखसँग पछि नहटी अगाडि बढ्ने कोसिस गरे उसले एक दिन सफलता पाउँछ भन्ने जस्तै यो जोडीमा पनि त्यस्ता उदाहरणहरू धेरै छन्।
के भन्नुहुन्छ नि, यताउता बाहिरतिर जाँदाखेरि आजभोलि तपाईँ त अस्मिता डल्लाकोटीको मम्मी होइन र, अस्मिता डल्लाकोटीको बुबा होइन र भन्नुहुन्छ अरे। अनि तँलाई सबैले चिन्दो रहेछ छोरी, आजकल हामीले तेरो गीत हेर्न पाउन्नौ भन्नुहुन्छ कहिलेकाहीँ। अब खुसी त खुसी हुनुहुन्छ अब सबैले नाम लिँदाखेरि।
सुरुमा थोरै चिज गुरुङको प्रसङ्गमा लागौँ। गोर्खामा जन्मिएर सानै उमेरदेखि नेपाली लोकदोहोरी क्षेत्रमा धेरै सङ्घर्षसँगै उनी यो स्थानमा आएका गायक हुन्। आफू परिपक्व नहुँदै आफ्नो जन्म दिने आमालाई गुमाउनु पर्दाको पीडा उनीसँग छ। अझै उनीसँग विगतमा आमासँग लुटपुटिएका धेरै यादहरू पनि छन्। त्यति मात्र होइन, आमाले आफूलाई जन्माएर ठुलो बनाउँदासम्मको धेरै यादहरू उनीसँगै जीवितै छन् अझै पनि। र त केही समय अगाडिको हामीसँगको अन्तर्वार्ताकै क्रममा उनी भक्कानिन पुगेका थिए।
एकदमै मैले कसैलाई पनि नराम्रो व्यवहार गर्नभन्दा अगाडि, कसैलाई नराम्रो बोल्नभन्दा अगाडि मैले सम्झिन्छु कि आमालाई अब माथिबाट हेरिराख्नु भएको छ होला, मैले यसो गर्न हुँदैन भन्ने चाहिँ मलाई त्यो कुराले चाहिँ रोक लगाउँछ। एकदम मैले याद गरिरहन्छु आमालाई चाहिँ हरेक पल।
दुःखदेखि कहिले पनि हरेस नखाने गायक चिज गुरुङ अहिले आफूलाई जन्म दिने आमालाई झलझली सम्झिरहन्छन् र हामीसँगको अन्तर्वार्तामा भनेका थिए, आमा भइदिएको भए अहिले कति खुसी हुनुहुन्थ्यो होला मेरो यो प्रगति देखेर।
आमाले मकैबारीको ढोँडहरू, सुकेको ढोँडहरूले भात पकाएर खुलाएको म कहिले बिर्सिन्न त्यो अवस्थामा। र अहिले भएको भए त मैले अलिअलि पैसा त कमाउँछु नि त, अहिले त गीत गाएर भने नि यो अवस्थामा मेरो आमा भइदिएको भए चाहिँ म काठमाडौँ लिएर आएर एउटा न एउटा ठाउँमा राखेर राम्रोसित राख्थेँ कि जस्तो एकदम।
कति मनका कुरा सेयर गर्न पाउँथे होला आमाको काखमा लुटपुटी गरेर। हो, सधैँ हँसाउने चिजका यस्ता कुराले सधैँ हामीहरूलाई उनका शब्द शब्दले मन छुन्छ र त उनीलाई सधैँ सबैको सम्मान पाए हुन्थ्यो जस्तो लागिरहन्छ। यति मात्र होइन, अर्को एउटा शब्दले सधैँ सबैको मन छुन सक्छ। आमा नभए पनि आमाको यादमा कहिले पनि उनी अरूको अगाडि रोएर दुःख पोख्दैनन्। उनी कोठामा एक्लै हुँदा ढोका थुनेर धेरै पटक रोएको हामीहरूलाई बताएका थिए।
म केवल रुन्छु त म सानोतिनो कुराले मलाई चोट पार्दैन, मलाई सानोतिनो कुराले म रुँदा पनि रुन्न, दुखी पनि हुँदिनँ। तर आमाको कुराहरू यस्तो कुराहरूले चाहिँ मलाई एकदमै दुखी बनाउँछ। मैले धेरै काठमाडौँको एउटा गल्लीभित्र एउटा कोठाभित्र चाहिँ आमालाई सम्झेर धेरैचोटि रोएको छु।
आमाको फोटो रुममा ठुलो बनाएर राखेको र बाहिर कतै काममा जाँदा त्यही तस्बिरलाई ढोगेर आशीर्वाद लिने गरेका त्यस्ता धेरै कुराहरूले सबैलाई पल पल रुहाउँछ उनका यस्ता धेरै शब्दहरूले।
अहिले पनि म आमाको फोटो ठुलो पारेर राखेको छु रुममा र कतै गाउन जाँदा गर्दाखेरि एकदमै ढोगेर चाहिँ म जान्छु जहिले।
जसले अरूलाई धेरै हँसाउँछ अनि मनोरञ्जन दिने गर्दछ त्यो मान्छे आफू पनि भित्रभित्रै धेरै जलिरहेको हुन्छ भन्ने उदाहरण चिजसँग पनि छ। यता अस्मिता डल्लाकोटीको पनि यस्ता धेरै उदाहरणहरू छन्। अस्मिता लामो समयदेखि नेपाली लोक दोहोरीमा प्रत्यक्ष दोहोरी प्रतियोगिता भिडेर आए पनि धेरै ठाउँमा जित हासिल गरे तापनि केही ठाउँमा भने हारलाई सामना गर्नु परेका उदाहरणहरू अस्मितासँगै छन्। दोहोरी च्याम्पियनमा धेरैको हाई हाई हुँदाहुँदै भोट कम भएकै कारण बाहिरिनुको पीडाहरू पनि अस्मितासँगै छन्। उता घरमा आमाले गरेका धेरै दुःखहरूले सधैँ पिरोलिराखेका कुराहरू बताउने अस्मितासँग अन्तर्वार्तामा आमाको कुरा गर्दा भक्कानिन खोज्ने अस्मिताले गर्ने आमाको मायाप्रतिका पुष्पगुच्छाहरू अस्मितासँगै छन् अझै पनि। अहिले जतिसुकै चर्चामा रहे पनि विगतका धेरै दुःख र सङ्घर्षहरू अझै अस्मितासँगै मनमा नै जीवितै रहेको बताउँछिन्। भर्खर अस्मिताको अर्को मनको पीडा कसले बुझ्यो होला र भर्खर सकिएको लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको टुबोर्ग दोहोरी प्रतियोगितामा प्रथम हुन सफल भए पनि प्रथम हुँदासम्मको त्यति ठूलो घटना कसलाई थाहा थियो होला र। पहिलो दिन अस्मिता स्टेज चढेकी थिइन्, त्यसै दिन अस्मितालाई धेरै माया गर्ने हजुरबुवाले यो संसार छाडेका कुरा। यस्ता धेरै दुःख अनि मनका वेदनाहरूलाई सधैँ मनमै गुम्साएर सधैँ हाँस्ने र हँसाउने यस्ता कलाकारलाई तपाई हामी सबैको तर्फबाट सम्मान छ। अझै अस्मिताले दोहोरी च्याम्पियनकै बेला गीतका शब्दले सबैलाई धुरु धुरु रुवाएका उदाहरणहरू धेरै छन्। त्यसैले जसले धेरै हँसाउँछ, जो धेरै हाँस्छ, उसले मनको पीडाहरू भुलाउने कोसिस गरेको हो कि भनेर धेरैले भनेको सुनेका छौँ र त यी गायक गायिकालाई सधैँ सबैले यस्तै सपोर्ट गरिरहोस् भन्ने धेरैको मनमा लाग्ला। जबसम्म मात्तिने स्थिति आउँदैन तबसम्म राम्रोलाई सधैँ सबैले राम्रो भन्ने बानी सबैले बसाउनै पर्छ। केही समय अगाडि हामीले लिएको अन्तर्वार्ताका प्रतिक्रियाहरूमा दुवैलाई बिहे गर्ने सुझाव पनि धेरै दर्शक श्रोताहरूले नदिएको होइन, तर यो बारेमा दुवैलाई थाहा छ के गर्दा के राम्रो हुन्छ होला भन्ने बारेमा। बिहेकै कुरा गर्दा अस्मिताको घरमा बिहेको कुरा चलेको र आफूले हुन्छ नभन्दासम्म बिहे नहुने कुरा अस्मिताले हामीलाई अन्तर्वार्ताकै क्रममा बताएकी थिइन्। अझै लामो समयसम्म सङ्घर्षहरू गर्न बाँकी नै रहेको भन्दै बिहेको बारेमा अझै नसोचेका कुरा हामीलाई बताएकी थिइन्। उता चिज पनि बिहे गर्ने सोचमा अहिलेसम्म नरहेको बताउँदै प्रेम समेत नगरे तर धेरै प्रेम प्रस्ताव आए हुन्थ्यो भन्दै हँसाउन समेत भ्याएका थिए चिज गुरुङले। जे होस्, नेपाली प्रत्यक्ष दोहोरीमा अब्बल दोहोरीका टुक्काहरूलाई धेरैलाई अति नै मनोरञ्जन दिने यी दुवै गायक अनि गायिकाको आगामी दिन अझै अगाडि बढेर जाउन्। तपाई हामी सबैको तर्फबाट लाखौँ लाख शुभकामना। दर्शकबिनहरू, अस्मिता डल्लाकोटी र चिज गुरुङका यी कथाहरू सुनिसकेपछि तपाईको मनमा के लाग्यो? आफ्नो मनमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।